दर्शकबिन, भुन्टीलाई फसाउनका लागि सासूले थापेको पासोमा आफू पनि परेपछि यस्तो भयो। आउनुहोस्, अब आउने भागमा के के हुन्छ भनेर सम्पूर्ण जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनुहोला। दर्शकबिन, उता भुन्टी भने आफ्नो माइती घरमा गएकी थिइन् र दर्शकबिन, त्यहीँ न उनकी सासू र ससुरा आएर भुन्टीलाई लिने प्रयास गर्छन्। उनले भने नाटक पारिरहेकी थिइन्। भुन्टीकी आमा र बुबाको अगाडि भुन्टीलाई माया गरेको जस्तो देखाइरहेकी थिइन् भुन्टीकी सासूले। दर्शकबिन, त्यो कुरा भुन्टीलाई थाहा नै थियो, तर पनि दर्शकबिन, भुन्टीका बुबाले भने यस्तो अवस्थामा माइती घरमा बस्नुहुन्न, समाजले के भन्छ भनेर सम्झाएपछि भुन्टी पनि आफ्नो घरतिर लागिराखेकी छन्। र दर्शकबिन, उता तिनीहरू किन लिन आए त भन्दा उनीहरूले तिनकी सासूले नराम्रो सपना देखेकी थिइन्, त्यसैले भुन्टीले अब केही न केही गर्न सक्छ भनेर भुन्टीलाई लिन गएकी हुन्। र दर्शकबिन, यता आएर पछि भुन्टीलाई मार्नुपर्छ अब भनेर सोचिरहेकी थिइन्। दर्शकबिन, उनले भने सिँढीमा तेल खनाएर उनलाई लडाउने प्रयास गर्छिन् र दर्शकबिन, भुन्टी लड्छिन् र आफू पनि हेर्न जाने, कसरी लड्यो, मेरो अगाडि मर्नु पर्यो भनेर हेर्न गएको बेला आफू पनि त्यहीमाथि लडेकी छिन्। दर्शकबिन, उता उनकी छोरीले पनि देखिसकेकी छिन्। दर्शकबिन, अब भने भुन्टीलाई अस्पताल लिनुपर्छ र सासू पनि अस्पताल जान्छिन् होलिन्। दर्शकबिन, हजुरहरू के चाहनुहुन्छ? भुन्टीले अब बच्चा जन्माएको हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र दर्शकबिन, भुन्टी सिरियल सधैँ हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनु होला। र दर्शकबिन, तपाईँ कुन ठाउँदेखि हेरिदिनुहुन्छ त्यो पनि लेख्नुहोला। दर्शकबिन, आजको भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा माग्छु। हस्, धन्यवाद।